मकवानपुरको राक्सिराङ गाउँपालिका 5 ठाडेचुरीमा राक्सिराङ आधारभूत अस्पताल सञ्चालनमा आएको छ। गत फागुन महिनाबाट सञ्चालनमा आएको अस्पतालको गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले औपचारिक रूपमा उद्घाटन गरेका थिए। अस्पतालको उद्घाटनसँगै स्वास्थ्य बीमा सेवा समेत सुरुवात गरिएको छ। स्वास्थ्य बीमा बोर्डमा अस्पताल सूचीकृत गराई स्वास्थ्य बीमा गराएका बिरामीलाई सोही अस्पतालबाट सेवा दिन सुरु गरिएको हो। गाउँमै 10 बेडको अस्पताल खुलेपछि सामान्य बिरामी हुँदा पनि उपचार गराउन हेटौँडा, चितवन लगायतका अस्पतालहरूमा पुग्नुपर्ने समस्याको अन्त्य भएको छ।
यहाँ के अरे अस्पताल आएको चाहिँ धेरै राम्रो भएको छ। टाढाबाट नि यहीँ आएको छ, मनहरी जानु परेन। अब दबाई नलाग्नु कारण चाहिँ लाग्दै लागेन भने चाहिँ मेडिकलमा किनेर खान्छौँ, कि त भने भरतपुर नै जानुपर्छ, नत्र यहीँ राम्रो छ।
सुविधै छ। के अरे के गरी गाह्रो लाग्यो भने तल त्यो दरैनी अस्पतालमा जाने हो, त्यहाँदेखि त्यहाँ गयो भने भरतपुर जाने हो। अहिले एकदम राम्रो छ। धेरै टाढो पनि जानु नपर्ने, अहिले रुघाखोकी लागे पनि नजिक पनि भयो, अस्पताल पनि एकदम ठिक छ।
गाउँपालिकाले पालिकामा रहेका 9वटा वडामा बसोबास गर्ने 900 जनाको निशुल्क बीमा समेत गर्ने प्रक्रिया अघि बढाएको छ। वडा कार्यालयले वडामा बसोबास गर्ने अति विपन्न, दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको नाम सिफारिस गरेर पठाएको आधारमा एउटा वडाको 100 जनाको निशुल्क बीमा गर्ने प्रक्रिया अघि बढाएको हो।
हामीले चाहिँ 75% अनुदान दिएका छौँ। सेवाग्राहीबाट 25% लिने र 75% हाम्रो गाउँपालिकाले चाहिँ पेमेन्ट गर्ने भन्ने मेकानिजमले हामीले डेभलप गरेका छौँ। र त्यसपछि हाम्रो अपाङ्गता भएका परिवारलाई हामीले निःशुल्कै गरेका छौँ। जुनसुकै अपाङ्गता होस्, क ख ग जे वर्ग होस्, क वर्ग त सङ्घीय सरकारले नै गर्छ र त्यो मुनिको चाहिँ हामीले स्थानीय सरकारबाट चाहिँ हामीले निःशुल्क गरेका छौँ। र यसरी चाहिँ हामीले चाहिँ अहिलेसम्म प्राप्त भएको हामीसँग 200 निवेदनहरू छ र 200 निवेदनहरूको पैसा हामीले स्वास्थ्य कार्यालय हाम्रो चाहिँ स्वास्थ्य बिमा बोर्डमा चाहिँ भुक्तानी गरिसकेका छौँ र त्यो बिमा भएको छ। अझ 700 गर्न अझ नै बाँकी नै छ हाम्रो।
10 शैय्याको राक्सिराङ आधारभूत अस्पताललाई पहिलो सेवा केन्द्र बनाएर हाल 200 जनाले स्वास्थ्य बीमा गराइसकेका छन्। अस्पतालमा सामान्य चेक जाँचदेखि भिडियो एक्सरे, प्रसुति सेवाका साथै ल्याब परीक्षण सेवा समेत सञ्चालन भइरहेको छ।
बेलासीबाट बिमा चाहिँ चालु भएको छ। यहाँ चाहिँ हामीले दिने सुविधा चाहिँ एक्सरे भयो, ल्याबको चाहिँ नर्मल सिबिसीहरू भयो, आरएफटी भयो, एलएफटी भयो, थाइरोइड चाहिँ यहाँ सञ्चालन गर्न सकिँदैन। अनि माइनर ओटीहरू, नर्मल ड्रेसिङहरू जुन हाम्रो रुट लेभलमा दिने सुविधाहरू चाहिँ हामी चाहिँ यहाँबाट दिन्छौँ। अनि त्यसपछि निःशुल्क फार्मेसी पनि छ, प्लस सशुल्क पनि छ, दुइटै छ।
अस्पतालमा हाल एकजना एमबीबीएस डाक्टर सहित एकजना सिनियर अहेब, दुईजना अहेब, तीनजना अनमी, एकजना ल्याब असिस्टेन्ट, तीनजना कार्यालय सहयोगी र एकजना एम्बुलेन्स चालक गरी 12 जना कार्यरत रहेका छन्। मनहरी, हेटौँडा तथा चितवनको निजी अस्पतालमा महँगो शुल्क तिरेर सेवा लिनुभन्दा गाउँकै अस्पतालमा सेवा उपभोग गर्न पाइने भएपछि स्थानीयहरू खुसी भएका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।